यो अझ एउटा हो नि। म त पर्दैन। त्यही भार्सेसम्म। झर्छ केटाहरूले। हेलो, नमस्ते everyone, what's up guys? I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my channel. आज फेरि आज हामी राइडमा हिँडेको छौँ है। जस हुन्छ नि, जस मजा। आज चाहिँ हामी अफरोड हो पुरा है, पहाडतिर। जस त्यहाँबाट सिन चाहिँ बबाल बबाल देखिन्छ। यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। त्यही नै हो आजको चाहिँ, अरू कुरा बाटोमै भनौँला है। यो चाहिँ हाम्रो लोकल एरिया जस्तै हो है, जस्ट एक घन्टाको बाटो छ, त्यही नै हो आजको भिडियो त्यसैमा बन्छ। ल, अब बाटोमा भेटौँ न हामी। हो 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 हो, आज चाहिँ हामी है भार्से अन्य ठाउँतिर जाँदैछौँ है। यस बबाल छ है, आनन्द चिसो चिसो ठाउँ छ है, यस मजा आउँछ, कुल हुन्छ क्या। त्यही नै हो भार्सेको मजा, हजुरहरूले पनि लिन सक्नुहुन्छ यो भिडियोबाट। त्यही हो, आज चाहिँ दिन्छु जस मिठो मिठो भिडियो दिने कोसिस गर्छु है। सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। सानो भयो जस्ट म्युजिक एन्ड भ्लग हो के के गरेर। टु वे हिँड्छ, टु वे। सही बाटो धुलो लाग्छ यताको त यार, हट। बाटो सही धुलो लाग्छ, गाडी बाटो हिँड्दो रहेछ धेरै। उताको बाटो हिँड्न छोडेछ। अँ के सर्टकट छ नि त फेरि, सर्टकट हो नि त फेरि यो भार्से जाने। उताबाट अर्को बाटो पनि छ, तर यो बाटो सर्टकट छ क्या। सही धुलो उडाएन यार। ओ, स्टार्ट। हाइलाक्स भयो केटा, हाइलाक्स भएर धुलो खुलाउँदै। केही देखिए भए त बाटोमा। धन्न बाटो छोडिदियो यार, धन्न बाटो छोडिदियो यार। बवाल छ है, बवाल गाइजहरू। सब डाँडा पहाड ठहरा हो क्या। रोड त हट माथि। यो यार बङ्गाइदिन्छ यार, गिट्टीले टार्छ। ओ कडा दिएको यार। क्या धुलो धुलो भयो यार, हट। भर्छ त यार, दिउँसोमा के हो, जाडो सिजन लागिसक्यो तर दिउँसोमा त गर्मी हुँदो रहेछ। तर माथि गएपछि फेरि बडो आनन्द आउँछ नि त फेरि। सब बाटो बिग्रिएर कस्तो भयो थियो है। अहिले त दबाउने माछा छ। एउटा दामी चौबारी थियो यार, खुट्टा सुट्टा काट्दैछौँ कि कस्तो दामी थियो नि त यार। त्यसमा पनि यार यस्तो दामी चौबारी थियो बस्नुलाई।
नै माटि क्या धुलो छ यार, अब हामी जङ पुग्न आइपुग्यो है। त्यहाँमाथि त्यसलाई जङ भन्छ है, जोहाङ भन्छ, जोहाङ। त्यसपछि जुन्या, जुन्यापछि भासु। यहाँ आएर यस्तो पानी सानी खाइदिउँ भाँडामा। मैदान हो यो चाहिँ, मैदान भन्छ यो ठाउँलाई। यो जङको मैदान हो। क्या छ यार यो नि, यो के पारा हो, के पारा यहाँ यस्तो?
के पारा हो यो त?
ठिक छ नि, झर्ने न र? झर्ने अब
खै त मान्छे त कोही छैन
के अरे गरेको छु, राखिदिन्छु है। यो ड्राइभर हो, यो जुन्याको ड्राइभर हो गाइजहरू यो चाहिँ।
बाई बाई।
ल ल ल, एउटा कुरा भन्नै गएछ त फेरि। आज हाम्रो चाहिँ बजारबाट धेरै केटाकेटीहरू, सब राइडरहरू, फुच्चे राइडरहरू सब आइसकेका छन्, भाषामा पुगिसकेका छन्। अनि तिनीहरू आएको देखेर पनि हामी आएको है, नत्र हामी आउँथेनौँ होला। त्यही हो, तिनीहरूलाई आएको थाहा पाएर अनि हामी पनि हिँडेको। जस त्यहाँ एउटा चाहिँ भ्यू टावर छ है, भ्यू टावर छ, अनि त्यहाँबाट सिनहरू चाहिँ बवाल देखेको रहेछ भनेर सुनेको है। त्यही भएर त्यो ठाउँमा जाऊँ भनेर मस्ती गएको बेलामा। दबा दबा दबा, कडा कडा, हाल्दै हाल्दै, रफ्तार हान्दै, के गर्छ रफ्तार हाल्छ। ह्यान्डल त यहाँ यहाँ दिन्छ। के गोटा ढ्याकुसी खेलिरहेको हो क्या? ओ कडा खतरा, तेरो सायद दिएको नि थिएन। पल्टाम त अनि कहाँ जान जान पल्टाउँछ नि बाइकहरू यार। धन्न जुत्ता लगाइछ। रफ राइडर हो त्यो चाहिँ त्यो लाग्ने पछाडि। यो अगाडिको चाहिँ जुन्याको स्कुल है गाइस। यो स्कुल भर्खर बनाउनु लागेको छु, त्यहाँ रिबन आएको सब। स्कुल चालु रहेछ क्या, छुट्टी भइसकेछ। यो स्कुल चालु रहेछ है, छुट्टी भइसकेछ। चिसो महसुस हुन लागिसक्यो है। यस भाइहरूले दिन्छ बे अहिले भनेर महाकुरी। ओ यो चाहिँ जुन्याको चौबारी, पानी छ नि। ल यही हो गाइजहरू जुन्याको गाउँ ठाउँ भनेको यति राम्रो सुन्दर छ है। जस रिसोर्ट सत्यवती 8 वार्षिक गुल्मी प्रो सुभाष रोका मगर। त्यही हो जस यो ठाउँमा चाहिँ बवाल छ है रिसोर्टमा, यस्तो हेरिदिनु होला। जाउँ। अहिले चाहिँ हामी भारसीको के अरे देउराली भन्छ के भन्छ अरे? भारसी के भन्छ, देउराली भन्छ के भन्छ अरे? अँ देउराली भन्छ कि के भन्छ? ए देउराली होइन, के भन्छ क्या त्यो ठाउँमा जाँदैछौँ हामी चाहिँ। यहीँ पल्तिर हो है, 5 मिनटको बाटो हो। तर त्यहाँ चाहिँ हामी जस त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ भन्ने हुन्छ नि, प्यारासुट क्या, प्यारासुट प्याराग्लाइडिङ त्यो चाहिँ हुन्छ है। त्यही ठाउँमा जाँदैछौँ हामी। यहाँ चाहिँ 1999 रिसोर्ट खोलेको छ अहिले है। जस बवाल छ जस 1999। ओ पानी पनि आएछ क्या तल त, पहिला थिएन के र। ओ गाइजहरू के छ केटा, के छ, मोज छ नि। हाम्रो भुरो राइडरहरू चाहिँ यहाँ आएर फोटोसोटो सुट हानिरहेको रहेछ है। प्रदीप ब्लग ल यो चाहिँ
सब्सक्राइब गर्नु पर्यो।
के छ भन्न जस ल 1990 रिसोर्ट हो यो चाहिँ। टाढामा जस मजाको छ। त्यहाँबाट हामी उता डाँडामा जाँदैछ दोगुम भन्ने ठाउँमा, त्यहाँ चाहिँ भ्यू टावर छ अरे, त्यही ठाउँमा जान लाग्यौँ हामी चाहिँ। यसो यहाँ फोटोसोटो खिच्छु, नाच्दै नाच्दै आयो है 99 रिसोर्टमा। जस दामी मिठो खाजा छ यहाँ चाहिँ, आउनु होला, भिजिट गरिदिनु होला होइन। जस बवाल छ ठाउँ डाँडामा। लु के गर्छ, आइपुग्यो हामी। जस अब हामी चाहिँ नो नो नो
विली हान्ने हो र यहाँ गेटबाट पुरै विली हान्ने।
अँ जाडो हो क्या अब त, जाडो हुन्छ यहाँबाट यता त सही चिसो। ओ यस बवाल हानिदिउँ न त रेस्ट यो। गाइजहरू हाम्रो अगाडिको चाहिँ मन्दिर छ नि, जस दामी छ मन्दिर है, बहुत पुरानो मन्दिर हो, झुलेथुङ मन्दिर भन्छ यसको नाम चाहिँ झुलेथुङ मन्दिर हो। एकचोटि अब यहाँको देऊ न त एकचोटि सर है के कस्तो छ सापी लाएर चाहिँ।
तपाईँको फर्स्ट टाइम आएको यार यो बाटो। बल्ल बल्ल गिटी गिटी छ यार। यो बाइकले त यस्तो मार खाएको छ हेर गाइजहरू। वो बबाल, दामी दामी दामी। हालिदिनु लाग्यो यहाँबाट। रुख। छेउतिर गइदिरहेको। ओ बबाल, यहाँबाट माथि नहालौँ भयो, यहीँसम्म राखिदिउँ। थाक्यो यार, क्या कडा दिएको यार। ल रुख पनि के हो बे यो?